दाइ कता हो? ओ सोल्टी कता हो? कता हो कता हो? अब मसँगै जान्छ होला के, कहाँसम्म जान्छ है? जान्नुहोस्, हग्न लाग्यो जस्तो छ। ल गाइस, यो ठ्याक्क अलिक शीतलो छ क्या यहाँ, अनि त्यही भएर यहाँ पनि यहीँबाट भ्लग स्टार्ट गरौँ भनेर अहिले म चाहिँ धर्म जाँदैछु। अनि त्यही हो, म चाहिँ यो बाटो किन भन्दाखेरि दया एकछिन टाइम लाग्ने भयो कि उसलाई चाहिँ अलिकति नुहाउने छ अरे, खाना खानु पनि छ अरे होइन, अनि धेरै कुराहरू भएर म चाहिँ तल गएर बस्छु भनेको। बाल काट्नु पनि छ, कपाल काट्ने हेरौँ अब बार्बरहरू फ्री रहेछ भने कपाल काट्छु। त्यो भएको छ कि त्यो यस्तो चाहिँ भइरहेछ, तर यो तन्काउन खुम्चाउन अलि गाह्रो भइरहेछ। रेस्ट गर, प्रोपर रेस्ट गर भन्दै थियो, गरेको पनि हो। अब हेरौँ, धेरै मारेर आउनु है, धेरै मार्नु के
उमा त कस्तो उडाएन अन्त। बाजे पारी कहाँ बाजे पनि चेक गराउनु जानु लाग्यो र।
एकछिन बसेर भन्नु पर्ने हो कि। उयो यहाँको ढुङ्गा त यार निस्काइसक्यो त लगभग है।
रातो भएन
आज छोरी मान्छेको ब्याग होला।
हेर त्यति तोक्यो मलाई हातमा।
यहाँ नि ढोस्ता छ नि, वेट गरेर हुन्छ। यो चाहिँ हाम्रो पालिका, मैले चाहिँ एड्रेस पनि भन्न खोजेको, म्याग्दीको मालिका गाउँपालिकाको यो हो। अन्त त्यो डिपिआर गरेको छ कि छैन भनेर सोध्न गएको, छ नरहेछ कि। अनि दिपक सरलाई फोन गरेर सोध्छु कि अरे। अनि हस्पिटल भएको चाहिँ हिँड्ने एक टर्निङ भ्लग बनाउँदै आएको। अफिसमै हुनुहुन्छ?
होइन, ऊ त तलतिर गएर आयो कि बाटोमा।
के अरे डिपिआरको के सोधिदिनु भएन, छैन क्या नि गरेको?
सोधे छैन।
मैले त्यो
कहिलेसम्म चाहिने हो भनौँ, म नर्मल्ली बनाइदिन्छु क्या त्यो त।
बनाएर हुन्छ नि, बनाइदिनु न, जो तपाईँ फ्री हुँदा फोन गर्नु न मलाई।
इस्टिमेट हो, इस्टिमेट जस्ट नर्मल्ली यस्तो भए यति डिजाइनको यति बराबरमा चाहिँ बनाउन सकिन्छ, यति लम्बाइ भन्ने हुन्छ।
हजुर
त्यो हिसाबले एउटा गरिदिन्छु म। त्यही चाहिँ उता कहाँ कहाँ पेस गर्ने त्यही डकुमेन्ट उता पेस गराउला कि। नत्र त म गर्छु।
हजुर, फ्री हुँदाखेरि गर्नु न, फोन गर्नु है। हस् त,
कता जानु लाग्यो यहीँसम्म आएको?
यहाँसम्म नि यसको यो लघुवित्तमा काम छ अरे, अन्त फेरि यहाँ एकछिन हस्पिटलसम्म जानु पऱ्यो कि त।
I am so tired होइन, अब त्यस्तो भन्न मिल्दैन। सोनम उता खाना खान गयो होला नि। हेलो एभ्रिवान, दाईको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हाम्रो स्वास्थ्य शिविर हुँदै छ, सबैजना यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो महिला दिदीबहिनीहरू उहाँहरू वेट गर्दै हुनुहुन्छ।
यो शिविर चाहिँ खास गरेर शिविर ल्याउनेमा चाहिँ ए दाइ आरामै हुनुहुन्छ के अरे?
हजुर एकदम।
शिविर ल्याउनुमा चाहिँ बहिनीको ठुलो हात छ यसमा।
धन्यवाद सबैजनालाई।
ओके,
ल सोनम त तलै छन् होला दाइ, नमस्तेमा।
अहिले भेटौँ ल।
ल।
ए अँ ल ठिक छ के नि यो है।
बाबु मलाई यो
मालिक माइती मैले यो अघि नै भन्छु भनेको बिर्सिरहेको कि, अनि म दिदीलाई पनि भेट्नु छ साँच्ची। हो यो सिस्टम हुनु पऱ्यो कि लाइन नगर्ने नगर्ने भनेको ठिक छ, लाइन नगरेको चाहिँ ठिक छ। साले बहिनी चाहिँ खाना खाँदैछन् रे भन्ने कुरा आयो, एकछिनपछि भेटौँला बहिनीलाई नि है। अरू चाहिँ भित्र एकछिन झोलास्स जाऊँ न।
अहिले मोबाइलको जमानामा नि किन
कति धेरै हो दाइ, प्याक छ होला है।
एकदम लाइन छ।
अब हेर्नु म त झन् कति टाढाको हो, अब झन् के भन्ने, म त उहाँ चाइनाबाट आएको, म झन् त्यति टाढाबाट आएको। अब सब ठिक छ नि, खाजासाजा खानुभयो?
मिडिया हो त है यिनीहरू चाहिँ सायद।
होइन, उनीहरूबाट यहीकोबाट
ए ठिक
केही नि हुन्न ल।
आफ्नै किसिमले छ नि त यहाँ।
हजुर।
सुन्नु, तपाईँहरूलाई पानी चाहिन्छ भने म पानी ल्याइदिन्छु।
पानी खान लागे कान्छी।
धेरै अब सबै एकैचोटि आउनुहुन्छ भन्ने थाहा थिएन नि त हामीलाई, त्यही भएर त्यही हिसाबले हामी तयारी पनि गर्थ्यौँ। अब मलाई त 50 जनाभन्दा धेरै आउनुहुन्छ जस्तै लागेको थिएन, अब यति धेरै आइदिनु भयो, म एकदम आभारी छु होइन। अर्कोचोटि योभन्दा अझै ठुलो गरौँला। अब म पानीको व्यवस्था गरिदिन्छु। अब त्यही हो। अब एकछिन मोबाइल भेट्यो, मोबाइल भेट्यो।
मोबाइल हराएको थियो एउटा।
ए
यस्तो हल्ला गरे भए फरार भइसक्थ्यो, हल्ला नगरेर चाहिँ भेटेको। उता भएको थिएन नि त, मैले भने त जे कुरा पनि शान्त तरिकाले गऱ्यो भने हुन्छ कि, हल्ला
मलाई नि मान्छे त धेरै नै हुन्छ जस्तो लागिरहेको थियो कि।
मान्छे त यति त्यो 200 भन्दा माथि अघि नै कटेको।
गरेर केही फाइदै छैन होइन, झगडा गरेर फाइदा छैन। अब त्यहाँ उसलाई चोर यताउति भनेर भए झगडा पर्थ्यो, अब उसले भेटाइदिएर दिइसकेपछि धन्यवाद भन्ने हो, ठुला ठुलो नै केही पनि छैन होइन।
अनि अब निःशुल्क महिलाको पारिवारिक सम्बन्धी समस्या सबै अहिले त्यही देखिन्छ। यो त चाहिँ एकदमै
अब सबैजना बस्नु, म पानीको व्यवस्था गर्छु। सरी,
म ल्याइदिउँ नि, पानी ल्याइदिउँ ल, म ल्याइदिन्छु, म एक कार्टुन म ल्याइदिन्छु,
पानी हुन्छ अङ्कल। ल ए ल,
म आइदिउँ दाइ?
म ल्याइदिन्छु।
ओके ओके ल। केही गुनासोहरू त छैनन् बहिनी नि?
गुनासो त केही पनि छैन, म एकदम खुसी छु। तर अलि हामीले अलिक बेटर म्यानेजमेन्ट गर्न सकिन्थ्यो जस्तो मलाई लागिरहेको छ। अनि हामीले जति एक्सपेक्टेसन गरेको भन्दा धेरै नै आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम हामीले शिविर गऱ्यौँ भने योभन्दा पनि अझै भव्य तरिकाले, वेल म्यानेज तरिकाले गर्ने नै छौँ। यति नै है।
Okay, thank you thank you. होइन त्यही हुन्छ होला, मलाई पनि धेरै हुन्छ होला लागिरहेको थियो तर।
ठिक छ अर्को तपाईँहरूलाई ऊ के अरे डक्टर कस्तो लाग्यो यताउति?
म्याडम
हो
हामीले खोजेको यही हो, हामी घरैबाट
हो दाइ, एउटा ल फिडब्याक ल ल भन्नु त तपाईँले मलाई हेरेर भन्नु।
ए ल आन्टी।
हजुर
यस्तो नजिक घरमै दैलोमै आएर डक्टरहरू राम्रो सेवा दिनुभयो होइन, त्यसमा हामी धेरै खुसी छौँ होइन।
हजुर हजुर हजुर, ल धन्यवाद अनि तपाईँहरू आइदिनु भयो। ल ल, तपाईँहरू सबलाई जाने बेला म त ल ल ल ल ल ल
त्यही त नि क्या, राम्रो काम हो त अनि होइन।
होइन, उसले एउटा यो उपलब्ध बनाउने एकदम ठुलो कुरा हो नि त यो त होइन, हाम्रो लागि त एकदम धन्यवाद है तपाईँ।
हजुर
दुर्गम ठाउँमा नि यसरी आएर गराइदिनु भएको।
हजुर त्यही भनेको।
हुन म यसो म भित्र जान्छु, डक्टरसँग कुरा गर्छु, अनि त्यसपछि म सबैजनालाई
ठिक छ के अरे? अँ कहाँसम्म? ए अर्कै काम कि बाजे नि। हस् हस्, जानु जानुहोस्। ए नाम टिपाइसकेको?
पानी
अँ त्यही गर्नु त्यही गर्नु। खासमा यो बहिनीलाई भन्ने नि होइन कि खासमा अझ यो पानी भनेर के, बहिनीले त त्यत्रो गरिदियो नि त काम होइन, यहाँसम्म यत्रो धेरै भयो नि, डक्टरहरू ल्याइदियो।
हामीले भनेको होइन कि आफै ल्याइदिन्छु। एकछिन रोक्नु, अब भित्र ठाउँ खाली छ।
7 ए त्यो एज हो, अनि यतापट्टिको चाहिँ वार्ड नम्बर।
ए हजुर दिदी, तपाईँ पनि यहीँसम्म भइसक्यो तपाईँको?
भएको छैन, बल्ल कतिमा हुन्छ अब 130-40 त्यसमा।
यस्तो भेटभाट पनि।
हामीले एकजना बिरामीको चाहिँ मासु झिकेको भन्ने कुरा छ। सर्भाइकल नर्सलाई सोध्नुपर्छ यो चाहिँ होइन। मैले चाहिँ टेक्निकल अहिले 80 जनाले चेक गरिसक्नु भएको छ। हामीसँग 200 जना एराउन्ड हुनुहुन्छ र लगभग यहाँबाट मान्छे जबसम्म हुनुहुन्छ तबसम्म हामी यहाँ चेक गराउँछौँ। कोही कोही पनि त्यत्तिकै फर्किनु पर्दैन।
हजुर, त्यो सर्भाइकल क्यान्सर भने त्यो एउटा चाहिँ अलिक शङ्कास्पद टाइपको।
अहिले तपाईँलाई म भिआइए नर्ससँग त्यो गरिदिन्छु। एकजना चाहिँ त्यस्तो भेटिया छ भन्ने कुरा मलाई भन्दै हुनुहुन्थ्यो, अहिले खाना खान जानुभएको छ। म त्यो।
ओके, हस्, thank you sir.
बाबाहरू हुनुहुन्छ।
यहीँ माथिसम्म आएको थियो कि 2 सेकेन्ड कि छोटो छोटो
अरे लाउरेको इन्ट्री भइसकेको छ। के छ त नि भीमको खबर? ए के छ भीम सर? कति कति वर्षमा आइयो रे? के छ त खबर? के छ मामा? के छ गाजल? कहिले आइयो?
4 बज्यो, 140 भनेको अझै कति बाँकी छ? स्वागत छ तिमीलाई। म अघि नै देखिरहेको थिएँ, आरामै छौ के अरे होइन?
Thank you.
ऊ बहिनी म त अहिले अलि राम्रोसँग भेट्नु पर्ला भनेर सोचिरहेको थिएँ, तिमी ठ्याक्कै आयो अनि केटाकेटीहरूलाई नि यसो भेटाइदिनु पऱ्यो भनेर।
ए ए
चिन्यो नि नि? ल फोटो खिच्ने ल।
फोटो खिच्ने?
ओके, कहाँ जानु लाग्यो?
म उता रुममा जान खिच्ने भए आउनु।
ल एउटा फोटो खिच्नु एकछिन है त।
अफ the camera चाहिँ बहिनीलाई त्यही हाम्रो डाँडा रिकमेन्ड गरेँ, पछि गएको रहेछन् डाँडामा चाहिँ। अनि पछि चाहिँ यसो एकछिन बसेर कुरा गर्नु पर्ला भनेको, दुइटै बहिनीहरू बिजी भयो क्या, लास्टै बिजी भयो। अनि यति नै हो बहिनीसँगको कुराकानी।
लाइन आयो ल। तपाईँको घर पनि?
म मेरो धनकुटा हो।
ए
हामी पूर्व, पश्चिम, सुदूरपश्चिम सबैतिरको छौँ, गण्डकीको।
कन्टिन्यू गरिरहेको छ है।
ए
त्यो बहिनी आयो नि अनि एन्डिङ गर्नु पर्ला भनेको।
सो नमस्ते, मेरो नाम पूजा कोइराला। म चाहिँ कल्प इम्पावर वुमेन नेपाल भन्ने संस्था हो हाम्रो। सो हामी चाहिँ विशेष त दुईवटा सेक्टरलाई अलिकति फोकस गरेर वुमेनको काम गरिरहेछौँ। त्यसमा एउटा भनेको चाहिँ वुमेन हेल्थ। वुमेन हेल्थको पनि यो सर्भाइकल क्यान्सरको हाम्रो मातृत्व जोगाउने अभियान लिएर चाहिँ हामी नेपालको विकट ठाउँहरूलाई टार्गेट गरेर 4.5 इयर हाम्रो कम्प्लिट भइसकेको छ होइन। अनि हामी यसरी नै विभिन्न ठाउँ कुना काप्चातिर जहाँ चाहिँ महिलाहरूले इजिली हेल्थ एक्सेस पाएको छैन त्यस्ता ठाउँहरू रिसर्च गरेर त्यस्ता ठाउँहरूमा चाहिँ अलिकति प्राथमिकता दिएर हामी काम गरिरहेछौँ। सो आज हामी म्याग्दी जिल्लाको मालिका गाउँपालिकाको दरबाङ भन्ने ठाउँमा छौँ। सो यहाँ चाहिँ मैले अब बिहानदेखि नै एकदमै चाप थियो होइन, महिलाहरूको भिड थियो। अनि म चाहिँ रिपोर्ट पनि हेरेको थिएँ त्यहाँ मेडिसिनको डिपार्टमा म बसिरहेको हुँदाखेरि चाहिँ मैले उहाँहरूको रिपोर्ट यसो हेर्दाखेरि चाहिँ मोस्टली धेरैजनामा चाहिँ इन्फेक्टेड देख्यो कि है, केसेसहरू होला, कसैको इनिसियल फेजमा छ होइन, अनि कोही अलिकति धेरै ग्रसित हुनुहुन्छ, तर धेरैजना चाहिँ इन्फेक्टेड हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ यस्ता क्याम्प चाहिँ हाम्रो स्थानीय सरकारले यदि पहल गर्ने चाहने हो भने चाहिँ वार्षिक रूपमा कम्तीमा पनि 3वटा जति क्याम्प एकदम ग्रासरुट लेभलमा वार्ड वार्डमा पुर्याएर गर्ने हो भने महिलाहरूलाई यो पाठेघरको मुखबाट हुने क्यान्सरबाट जोगाउन चाहिँ स्थानीय सरकारले राम्रो ठुलो भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ। तर हामी चाहिँ निरन्तर अब गरिरहेका छौँ। हाम्रो प्रयासले हामीले जति सक्छौँ हामीले भ्याएसम्म चाहिँ हामीले गरिरहेका छौँ। 20,000 प्लस महिलाहरूलाई हामीले अहिलेसम्म सेवा दिइसकेका छौँ र अबको क्रममा पनि हामी यो क्याम्पपछि पनि हामी कुनै अर्को ठाउँ हेरेर जहाँ चाहिएको छ, जहाँ निड छ यो क्याम्पको, त्यो ठाउँलाई रिकगनाइज गरेर हामीले काम गर्ने नै छौँ। र अन्तिममा भनेको चाहिँ हामीलाई यसो काम गर्दाखेरि चाहिँ एकदमै धेरै मान्छेले हामीलाई लाइक फेसबुकमा पनि राम्रो काम गरिरहेछौँ होइन, अब सामाजिक सञ्जालमा अनि बाहिर पनि राम्रो काम गरिरहेछौँ भन्ने कमेन्ट त आउँछ, तर यसो काम गर्दै गर्दाखेरि मान्छेलाई सहयोग गर्न चाहिँ एकदमै मान्छेहरू हिचकिचाउने र गर्न नमान्ने कि अब यो काम त सरकारको हो, किन गरिरहेछौँ र भन्ने एउटा भाव छ। त्यसले चाहिँ थोरै काम गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। र त्यो सँगै चाहिँ हामी जाने भनेको स्थानीय तहमै हो। स्थानीय तहले चाहिँ अलिकति कोअर्डिनेसनको भूमिकामा, त्यसमा पनि स्थानीय तहका महिला नेत्रीहरूले चाहिँ यो विषयमा बुझेर उहाँहरूले अलिकति सहयोग गरिदिने, सहज बनाइदिने हो भने चाहिँ हामीलाई काम गर्न एकदमै धेरै सहज हुन्छ। र हामीले सर्भिस दिने भनेको उहाँहरूकै ठाउँको महिलाहरूलाई हो र आफ्नै महिला दिदीबहिनीहरूलाई बचाउने क्रममा चाहिँ महिला नेतृत्व गर्ने महिला नेत्रीहरूले चाहिँ साथ सपोर्ट गरिदिनु भयो भने हामीलाई काम गर्नलाई थोरै इजी हुन्थ्यो भन्ने यो चाहिँ एउटा रिक्वेस्ट पनि हो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको सरकार, अहिलेको नयाँ सरकारलाई पनि यो यस्ता कार्यक्रमहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि बढाउने पहल होस् भन्ने चाहिँ एउटा आग्रह छ मेरो यहाँबाट। हस्, धन्यवाद। Thank you.
धन्यवाद तपाईँलाई। त्यो भन्नुभयो नि, त्यो धेरै इन्फेक्टेड भन्नुभयो नि, त्यसको लागि के नहुन, इन्फेक्टेड नै नहुन चाहिँ के गर्नुपर्छ त्यसको लागि?
अलिकति यो विषयमा चाहिँ यो क्याम्प हामीले 2 दिनको गरिरहेछौँ है। त्योभन्दा अगाडि हामीले किशोरीहरूलाई यो रोग सम्बन्धी सचेतना गरायौँ कि, र यो रोगको सबैभन्दा एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ हामीले यो रोगबाट बचाउनको लागि चाहिँ सबैभन्दा सुरुमा सचेतना, महिलाहरू सचेत हुन पर्यो कि यो रोग के कारणले लाग्छ त होइन।
हजुर हजुर।
अब हामीले हेर्ने हो भने नेपालमा चाहिँ अब अहिले पनि स्टिल धेरै ठाउँहरूमा बालविवाह गर्ने चलन छ, जसले चाहिँ डाइरेक्टली महिलाको प्रजनन स्वास्थ्यमा चाहिँ के गर्ने भयो, अफेक्ट गर्ने भयो, किनभने पाठेघरमै हो बच्चा बस्ने होइन। अनि त्यो एजभन्दा अगाडि नै उहाँहरू चाहिँ शारीरिक सम्बन्धमा राख्नतिर त्यतातिर इन्भल्भ हुनुभयो भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि पाठेघरलाई चाहिँ इन्फेक्टेड गराउने भयो है, त्यो भयो। अनि नेपालमा फेरि एकदमै मल्टिपल म्यारेजहरूको पनि विभिन्न कल्चरहरूमा त्यो सिस्टम पनि प्र्याक्टिस छ होइन, त्यो भयो। अहिले अलिकति मोडर्नाइजेसनको नाममा पनि एजभन्दा अगाडि नै मान्छेहरू यस्तो कुरामा चाहिँ इन्भल्भ हुने होइन, यसले पनि वुमेनको हेल्थलाई अफेक्ट गर्छ र धेरै बच्चाहरू जन्माउने र नेपाली समाजमा छोराको आशमा धेरैवटा छोरी जन्माएर पनि छोरा चाहने यस्तो महिलाहरूलाई पनि यो रोग लाग्ने चान्स एकदमै ज्यादा हुन्छ। र अरू सानसाना कुराहरू छन्, हाइजिनका कुराहरू छन् होइन। महिनावारी हुँदाखेरि तपाईँहरूले कति टाइमसम्म एउटा प्याड प्रयोग गर्नुहुन्छ होइन, अनि तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो, कतिवटा बच्चा जन्माउनु भयो, कति ग्यापमा तपाईँले आफ्नो हेल्थलाई कन्सियस गरेर अर्को सेकेन्ड बेबी जन्माउनु भयो, त त्यो बेबीको ग्यापले पनि के गर्छ भन्दाखेरि यसलाई अफेक्ट गर्ने भयो। र यस्ता कुराहरूमा चाहिँ महिलाहरूले एकदमै ध्यान दिनुपर्छ, जुन चाहिँ ग्रामीण भेगमा यो कुराको जेनरल नलेजहरू पनि महिलाहरूलाई हुँदैन। सो सुरुमा चाहिँ यो सम्बन्धी चाहिँ हामीले सचेत गराउन सक्यौँ भने अनि आएको लागिसकेकोलाई न्यूनीकरण गर्न त क्याम्प छँदैछ, तर लाग्नै नदिनको लागि चाहिँ सचेतना चाहिँ एकदमै जरुरी छ।
Okay, thank you, thank you. हस् हस्।
हस्, thank you.
चाहिँ यसरी छ। र अरू समस्या के के छ भनिदिनु होला, के छैन भनिदिनु त।
पानी टोयलेटमा पानी छैन, पानीको समस्या छ।
अँ, यो चाहिँ दामी ल,
पानीको समस्या छ, अरू
पानी एकदम अँध्यारोमा बस्नु पर्यो। यो गर्मीमा एकदम हामी एकदम हताश भएर हामी बस्न पर्यो।
त्यही माथि सबैजना बस्ने ठाउँ पनि छैन, हामी भुइँमै बसेको हो कि होइन ल भनिदिनु भित्रमा है।
भुइँमै हामी भुइँमा बसेर उभिएर एकदम चेपाचेप भएर हामी गर्मीमा हतार भएर बसेका छौँ।
त हामीले एकदमै दुःख नै पायौँ होइन। यसमा चाहिँ अब स्थानीय त हामीसँग एकदमै फेभरमा हुनुहुन्थ्यो, उहाँले यस्तो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो। तर अब कतै न कतै अब के ल्याक भइरहेको छ होइन, अब सबैजना मिलेर यो समस्याको समाधान गर्नुपर्छ र भविष्यमा योभन्दा अझै राम्रो तरिकाले यसरी शिविर गर्न पाऊँ भन्ने मेरो आशा छ। यसैको साथ तपाईँहरू सबैजना आइदिनु भयो, समस्या हेर्नु, बत्ती छैन, हस्पिटल अँध्यारो छ होइन। अब डक्टरहरू पनि हामीले 500 प्लस हुनुहुन्थ्यो आज सेवाग्राहीहरू, अब हाम्रो क्यापेसिटीले भ्याएन।
यस्तो छ।
नेक्स्ट टाइम अब अरूहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ र यसलाई अझै हामी ग्रान्ड ठुलो एकदम वेल म्यानेज तरिकाले यो शिविर गर्न सक्नेछौँ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। म हल्का दुखी पनि छु। धन्यवाद।
ओके, मैले चाहिँ देखेको है, यो लाइट अलि एक्स्ट्रामा पर्छ होला, तर टोइलेटमा चाहिँ पानी चाहिँ आउनु पर्यो। ए, भिडियोमा हो कि सर?
टोइलेटमा चाहिँ त्यो चाहिँ हुनु पर्यो है। लाइट ल ठिक छ, त्यो पनि खासमा लाइट पनि इम्पोर्टेन्ट कुरा हो। ए भान्जा, ए भान्जा, प्रणित के हल्ला गर्दै हिँडिरहेको? कता हो त नि हामी?
हाम्रो साथी हो, मेरो नि हो।
हो हो हो, के हो तिम्रो नाम? के हो तिम्रो नाम? अर्पण। अर्पण के? ए भान्जा, तिमीहरू यहाँ चौचौ गर्ने होइन, जाऊ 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 उता बाबु, उता बाहिर खेल्ने के? त्यही त बाहिर खेल्ने, हिँड हिँड।
बाहिर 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 ढोका नखोली बाहिर।
ए ल बहिनी, मेरो भ्लग पनि एन्ड गर्छु।
हजुर
ल तिमीलाई नि धेरै धेरै धन्यवाद होइन, यस्तो अब राम्रो काम गरिरहेछौ, गर्दै जानु।
धन्यवाद दाइ तपाईँको। हजुर
त्यही हो,
बाबु बाहिर बाहिर प्लिज प्लिज।
जाऊ जाऊ बाहिर भान्जा बाहिर
हजुर ल हजुर हजुर धन्यवाद दाइ।
है, यसरी नै गर्दै जानु पनि। अरू त अब के भन्नु र, हामी अब बोलिरहेको छौँ, कुराहरू गरिरहेको छौँ सकेसम्म त्यो।
हजुर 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 हजुर। सो यो तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो लक्षण दाई चाहिँ मेरो डे वानदेखिको एकदमै बिग सपोर्टर हो। उहाँले यति हेल्प गर्नुभयो मलाई स्कुलदेखि लिएर, उहाँले एभ्री पोस्ट सेयर गरिदिनुहुन्थ्यो। अब तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने उहाँको युट्युब च्यानल छ द मन्छी भन्ने च्यानल छ, त्यो पनि लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला।
यस
र उहाँको बिना यो म गर्न सक्थिनँ होला, उहाँले एकदमै हेल्प गर्नुभएको।
नो नो नो,
धेरै धेरै धन्यवाद दाई। र यो शिविरमा आउनुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
ओके ल बहिनीलाई नि धन्यवाद।
ल बाई बाई,
ल यो भ्लग यहीँ एन्डिङ गर्दैछु।
यहीँ गर्ने, बाई बाई ल।